यो उद्धृत गर्नुहोस्। म एक प्रवासी बच्चा हुँ। सिकाइ उच्च छ भन्न सकिन्छ। मेरो नाम। मैले मेरो नाम भन्नु पर्दैन। तर मलाई पहिले नै मल बोलाउनुहोस्। यो महिला जस्तै सुरु हुन्छ। यो साँचो कथा हो। के तपाईलाई साहित्यिक चोरी याद छैन? के मैले ओटम जोहोरमा मेरो पढाइ पूरा गरेपछि म खोमा जागिर खोज्न व्यस्त थिएँ। त्यो समय साँच्चै गाह्रो थियो, तर भाग्यवश मलाई एक वकिल फर्ममा काम गर्न स्वीकार गरियो, एक अफिस केटाको रूपमा। यो मेरो योग्यतामा भर परेन तापनि मैले जागिर नभएको कारणले अस्थायी जागिरको रूपमा काम प्रस्ताव स्वीकार गरे। ठिक छ, यहाँ सबै कुरा सुरु हुन्छ। मेरो मालिक एउटी महिला हुन् र उनीसँग तमिलनाडु फलक छ। मेम्यो, मलाई यो घृणा पनि छैन किनभने यो महिला पहिले नै कालो छ र यस्तो गन्ध छ। हे, तर यसले मलाई अस्थायी जागिर दिने बाचा गरे पनि फरक पर्दैन। हे, त्यसो भए के तपाई निश्चित हुनुहुन्छ कि तपाई अनुमान गर्न सक्नुहुन्छ? उहाँले मलाई राम्रो व्यवहार गर्नुहुन्छ, एक तनावपूर्ण अवस्थामा बाहेक नम्रतापूर्वक बोल्नुहुन्छ। उसको गन्धले उसको अनुहार उग्र बनाउँछ। मेरो मालिकको शरीरको फिगर 37, 26, 36। म सहन सक्दिन। मलाई पछाडिबाट हेर्नुहोस्। उनका एक सन्तानले मात्रै भने। कहिलेकाहीँ म उसलाई पछाडिबाट हेर्दा मलाई भाव हुँदैन। मैले अफिसको एक साथीबाट पनि सुने जसले मलाई उनको श्रीमान तातो स्वभावको छ र मेरो मालिकलाई पिट्न मन पराउँछ, त्यसैले मैले मनमा भने, यो साँच्चै दुर्भाग्य हो कि मानिस साँच्चै मातेको छ र उसले बाहिर जान नचाहेसम्म आफ्नी पत्नीलाई पिट्छ। दोस्रो महिना, दोस्रो हप्ता, म त्यो पवित्र दिनलाई कुनै पनि समय बिर्सन सक्दिन। त्यो दिन मेरो कार्यालयका दुईजना कर्मचारी बिदामा थिए। मेरी एक बहिनीले वास्तवमा बिदाको लागि आवेदन गरिन् र अर्को समायोजक आपतकालीन बिदा लिन लाइनमा बसिरहेकी थिइन् र त्यो दिन मेरो मृत्यु भयो। त्यसैले मान्छे नहुँदा म मेरो हाकिमको अफिसलाई आफ्नै अफिस जस्तो बनाउँछु। यहाँ र त्यहाँ कल गर्नुहोस्। एस्क मेरो मालिक हो। जब मेरो अफिसको ढोका बज्यो, मैले मेरो मालिक आउने आशा गरेन। मलाई याद छ कि ऊ छुट्टीमा पनि छैन। धिक्कार छ, म गाम्बा निलोसँग अनलाइन जान चाहन्छु। अरू साइबर सेक्स केटीहरू पनि नहेर्नुहोस्। हे हे हे। अँध्यारोमा कम्प्युटर बन्द गरे। हो, यदि मेरो हैसियत हो भने office boy double despite package done online internet मेरो मालिकले मलाई सोध्न चाहन्छु। मैले पनि अफिसको भित्तामा रहेको घडी हेरे। ला, दिउँसो 12 बजेको छ, कालो केटा अफिसमा किन आयो? 12 बजे प्रवेश गरेको आधा दिन भइसक्यो, त्यसैले सिधै आउनु पर्यो। तर कार्यालय प्रवेश गर्ने बाटो सामान्य थिएन। हातले मुख छोपेर। हरेक पटक सुनेर म धेरै रोएँ। रुने पट्टीका लक्षणहरू। त्यसपछि उनी आफ्नो कोठामा पसिन्। उहाँ किन रुनु मेरो काम होइन। तलब मात्रै खान्छु। म अफिसबाट बाहिर निस्कन नजिकै उभिरहेको बेला घडीले दिउँसो 1:05 बजे देखाएको थियो। म छक्क परे किनकि मेरो मालिकको इन्टरकम मैले उसको एयर कन्डिसनरको रिमोट कहाँ छ भनेर सोधे। गर्मीमा झन्डै एक घण्टा कोठामा कसरी बसे? म भिज्न चाहन्छु र मेरो मालिक हे जस्तै गन्ध लिन चाहन्छु। मैले उसको कोठाको ढोका ढकढक्याएँ। ऐसे यार, उसको ब्रा देखेर सारी खुल्यो। तातो कोठामा बुझ्न सकिन्छ। प्लेटको सुजनसँग सम्बद्ध गर्नको लागि तयार छ। लाज लाग्छ यो मूर्ख भारतीयलाई। गर्मी छ। मलाई उनको स्तन हेर्न मन लाग्दैन। उसको छालाको पट्टिका सेतो थियो भन्ने मलाई लागेन। मेरो सर्ट कालो देखिन्छ। येलले मेरो दिमागमा सोचे कि यदि यो बाफ छ भने यो कालो छ। म बाचा गर्छु यदि तपाईले यसलाई प्राप्त गर्न सक्नुहुन्छ भने यो सबैभन्दा राम्रो हो। मैले सुई हाले, सोध्ने हिम्मत नगर्नुस्। किन रोएको? म चुपचाप जवाफ स्वीकार गर्छु। म एयर कन्डिसनर अन गर्छु। मैले पहिले प्रश्न सोध्ने हिम्मत गरे, यो कामको कारण हो। उसले आफ्नो टाउको न ठिक मेरो दिमागमा। मेरो मालिक यहाँ उनको पुरुष ह्यान्डलर हो। सेसले मलाई चुनौती दिनुभयो। भापको अवस्थामा उनले भने कि उनी सताइएका सबै महिलाहरूको लागि नायक बन्न चाहन्छन्। हाँस्न। म उसलाई टिस्युको टुक्रा दिन्छु। युवा, तर उहाँले धन्यवाद भन्नुभयो। आमाले ओठको कोमलता देख्नुभयो।
एस्क एस्क झन तनाव हुँदैछ र मेरो पवित्र नियत बढ्दैछ। म उहाँसँग काम गर्न चाहन्छु, होइन? खच्चर, म विचार खोज्दैछु। त्यसै बेला मैले उसलाई पिउन चाहन्छु भनेर सोधे। उसले टाउको हल्लायो। उसले अनुहार उठायो। मैले उसको आँखामा दाग देखेँ। म फेरि टिस्यु लिएर उहाँ कहाँ गएँ। मैले अल्छी भएर उसको आँसु पुछिदिएँ। उसले चुपचाप बस्यो। त्यसपछि मैले उसको कपाललाई सम्हाले। उसले भन्यो, म सुई लिएर भित्र जान चाहन्छु। उसले मलाई हेर्यो र भन्यो, यदि मेरो पति मात्र मेरो क्यामेरा हुन्थ्यो। त्यतिकैमा उसले अचानक आफ्नो अनुहार मेरो छातीमा राख्यो। म छक्क परे। मनमा मैले भने, प्रतिक्रिया छ। मैले मेरो भूमिका खेले। मैले उनको निधारमा चुम्बन गरे। ऊ चुप लागेर बस। बल्ल मैले आफै हिम्मत गरे। मैले उसको मुखमा चुम्बन गरिरहे। शेष एकपटक उसले जवाफ दियो। उसले मेरो जिब्रो चाट्यो। म मात्र चुप लागे। ऊ उठ्यो। त्यसपछि मलाई उसको कोठाको सोफामा बस्न भन्यो। म तल छु, ऊ माथि छ। उसले मेरो मुखमा चुम्बन गरिरह्यो, जबकि उसको हातले मेरो क्लिट समात्यो। आह, यो धेरै राम्रो छ। तैपनि मेरो फोन छोएर उहाँ छक्क पर्नुभयो। उसले मलाई गुरुको प्रश्न सोध्यो। के तपाईले पहिले कहिले सेक्स गर्नुभएको छ? टाउको हल्लाउँदै म निर्दोष छु भनेर देखाउन चाहन्छु। हे हे हे। यद्यपि म होटलमा ब्वासो भएकोले दिक्क भए, म यो गर्थे। मेरो मालिक मुस्कुराउँदै हुनुहुन्छ। उसलाई यो मनपर्छ। उसले एउटा सानो बच्चा जन्माउन सक्षम छ। मेरो मालिक झन्झन हिंसक हुँदै गइरहेको छ। उसले मेरो सर्ट र केवल मेरो प्यान्ट एकैचोटि निकाल्छ। म साँच्चै अन्डरबियर लगाउँदिन। जब मैले मेरो लुगा खोले, उसले मेरो भाँडो रगड्न जारी राख्यो। फह, मलाई धेरै रमाइलो लाग्छ। यतिले मात्र पुग्दैन, उसले लोभले मात्र मेरो पात चाट्यो। म अविश्वसनीय रमाइलो छु। मलाई मेरो पिसाब थैली बाहिर निकालिने भएको जस्तो लाग्छ। म उठ्न चाहन्छु, उसले गर्दैन। आमा, भारतीय हुनु पनि असभ्य छ। थाकेको छैन। उहाँले मलाई खेमत फङ्गङ खेमत बनाउनु भयो। फल, मलाई अब बास्ता छैन। मैले भर्खरै उनको ब्रा खोलेको छु। ए ठूलो साइड सर्ट कालो पट्टिका तयार छ। मैले उसको छाती थिचिरहे। अर्को महिला उत्साह र सासको चिच्याउँछ, जुन मलाई साँच्चै मनपर्छ। उनका निप्पलहरू रातो र लभ बाइटको लागि तयार छन्, जुन उसको आधार निप्पल जत्तिकै ठूलो छ। मलाई झन रिस उठ्यो। त्यसपछि मैले उनको साडी पुरै खोलिदिए। हा, अब यो मात्र निष्पक्ष छ। दुवै अब नग्न छैनन्। आमा ओइ। जब मैले उसको गाला छुन्छु, बच्चाको गधाको फर बाक्लो हुन्छ। मलाई थाहा छैन, मैले कपाल खौरेको छैन। मलाई झन रिस उठ्यो। म उसको कपाल काटेर खेल्दैछु। मेरो मालिक चिच्याए। वाह! त्यसपछि उसले मेरो लङलाई बलियोसँग समात्दै भन्यो, एउ शरारती केटा, त्यसरी नगर्नुस्। त्यतिकैमा म उठेँ, उसलाई फलक मुनि राखे। त्यसपछि मैले मेरो अनुहार उसको मुखमा छर्के, जुन धेरै राम्रो गन्ध थियो। आकाशमै आकाश हो। म यो सबै चाट्ने बाचा गर्छु। पर एक पटक जब मैले चाटे, उसले कराएर भन्यो, अर्ब अर्ब प्लिज, ओह अम्मा, यो राम्रो छ, मेरो भगवान। पर सबै प्रकारका चिजहरू बाहिर आए। अरू के गर्छु म? उसको ओठ चाट्दा झन जीवन्त भइरहेको छ। यसलाई चाट्दै गर्दा मेरो औंलाले उसको नितम्ब छोयो। छे, उसको ठूलो बुटहोल छ। तर अझै छैन, म यसलाई खन्ने छैन। र बिग्रिएको सेक्स नेरको चिच्याहाट चर्को भयो। यो कहाँ छ? एउटा औंला होइन, एक पटकमा 3 औंला छोरी मैले उसको नितम्बको प्वालमा हाले। त्यसै बेला अचानक उसले मेरो अनुहार धकेल्यो। उनले भने, म तिमीलाई 69 स्टाइल गर्न चाहन्छु। हा, मलाई थाहा छैन, त्यो मेरो मनपर्ने शैली हो। अझ के छ, म शैली परिवर्तन गर्छु। मेरो अनुहार उसको मुखमा छ, मेरो कुकुर उसको मुखमा छ। सेडा, त्यो क्याम शैलीको लागि धेरै समय लागेन, यो 20 मिनेटमा थियो, बस त्यो नालीमा भिजेको थियो। त्यसपछि उसले फेरि भन्यो, मल बन्द, म चाहन्छु कि तिमीले तिम्रो डिक मेरो पुसीमा हालियोस्। ठिक छ म्याडम, मैले जवाफ दिएँ। तिमीलाई थाहा छ, म मालिक बन्न चाहन्छु। मैले पनि शैली बदले। ऊ तल्लोमा थियो, म शीर्षमा थिएँ। मैले मेरो खोर उसको मुखमा हालिरहे।
र म छिटो हल्लिरहन्छु किनकि म पहिले नै रिसाएको छु बच्चा। ऊ अरू के हो? ऊ चिच्याइरहेको छ। तिमीलाई थाहा छ, मेरी बहिनी ठूलो छ र यो भन्छिन्। त्यो हो, यो लामो छ। फुह, डियर करायो। बेस्ट बु। ठिक त्यसबेला मैले जाप रोके। त्यसपछि उसले भन्यो, म बन्द नगर्नुहोस्। अर ऊ म राम्रो म ओह, किनकि म धेरै छिटो स्विङ गरिरहेको थिएँ। मलाई लाग्छ कि मेरो पानी बाहिर निस्कन्छ। म छिटो स्विङ गर्छु र छिटो। र मैले मेरो मालिकको बुथोलमा मेरो वीर्य निकाल्न जारी राखे। वीर्य बाहिर आएपछि मैले मेरो डिकलाई बिस्तारै घुमाउन जारी राखे र अन्तमा मैले त्यसलाई बाहिर निकाले र सोफामा सुत्न जारी राखे। मेरो मालिक बिस्तारै उठ्यो र मेरो कुकुरलाई स्याहार गर्न जारी राख्यो जुन लड्न थालेको थियो। तर किनभने यो राम्रो स्वाद छ। मेरो धड्कन उठ्न थाल्यो। बिस्तारै। फेरि हामीले दोस्रो पटक टिप्पणी गर्यौं। यस पटक उहाँ मलाई सवार हुनुहुन्थ्यो। झन्डै आधा घण्टापछि म दोस्रो पटक चरम सीमामा पुगे र यस पटक मैले मेरो वीर्य उनको मुखमा छोडे। मेरो वीर्य निलेपछि त्यसपछि आराम गर्यौं। यसैबीच मेरो मालिकले मलाई भने, उसले लामो समयदेखि आफ्नो मान्छेसँग खेलेको छैन, लगभग 4 महिना भयो। यो सही हो, म मेरो मालिक एक प्रकारको लोभी देख्छु। त्यसपछि हामी प्याक गर्यौं र म मेरो घर फर्किएँ। अर्को महिना मलाई व्यवसाय विकास कार्यकारीमा बढुवा भयो। यो केहीको लागि होइन कि म मेरो मालिकको बोडेक हुँ।